हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, महिलाहरूको जिन्स प्यान्टमा किन यस्तो चेन राखिन्छ होला वा यो बाँदरलाई किन उमेर कैदको जेल सजाय सुनाइएको थियो र कोइनबाट बनेको ड्रेसको बारेमा कहिले सुन्नु भएको छ? आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1। सामान्यतया धागोबाट बनेको ड्रेसहरूको बारेमा त सबैले सुन्नु वा देख्नु भएकै होला, तर के कोइनबाट बनेको ड्रेसको बारेमा कहिले सुन्नु भएको छ? यिनी हुन् अमेरिकाकी एक आर्टिस्ट से रोज। 22 वर्षीय यी नारीले 2652 वटा कोइनहरूको प्रयोग गरेर यस्तो प्रकारको ड्रेस बनाएकी थिइन्। अनौठो कुरा के छ भने यो ड्रेसलाई यति रुचाइयो कि 3 दिनमा नै 4000 भन्दा बढी महिलाहरूले यसको अर्डर गरेकी थिइन्। के तपाई पनि यस्तो ड्रेस लगाउन चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 2। अहिले पनि हाम्रो देश नेपालको अधिकांश ठाउँहरूमा दाइजो प्रथाले जरा गाडेको पाइन्छ, जहाँ केटीको तर्फबाट केटालाई दाइजो दिने गरिन्छ। तर यसको ठिक विपरीत हुन्छ इन्डियाको गुजरातमा। वास्तवमा साथीहरू, एकदमै कम मानिसलाई थाहा होला कि इन्डियाको गुजरातमा अवस्थित पाटीदार समाजमा विवाह गर्नको लागि केटीको सट्टा केटाले दाइजो दिनु पर्दछ र यहाँका मानिसहरू आफ्नी छोरीको बिहे त्यस्तो व्यक्तिसँग गर्दछन् जसको परिवार अमेरिका वा क्यानाडामा बसोबास गर्दछ। अनौठो कुरा के छ भने यदि क्यानाडा वा अमेरिकामा बस्ने केटाले यहाँकी केटीसँग विवाह गर्न चाहन्छ भने उसले केटीको परिवारलाई एकदमै मोटो रकममा दाइजो दिनु पर्दछ। तपाईलाई यहाँको परम्परा कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 3। साथीहरू, यदि तपाईले यो फोटो देख्नुभयो भने पक्कै पनि तपाई यसलाई फुटाएको नरिवलको दाना भन्नुहुन्छ होला, तर होइन साथीहरू, यदि तपाईले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने यो एक नरिवलको दाना नभएर फर्निचर डिजाइन हो वा यो एक युनिक तरिकाको कुर्सीको डिजाइन हो जसलाई एक फर्निचर कम्पनीले फाइनल गरेको थियो। यति क्रिएटिभ डिजाइन गर्ने डिजाइनरको लागि एक लाइक त अवश्य पनि बन्छ होला। फ्याक्ट नम्बर 4। सामान्यतया कुनै पनि मानिसले कुनै अपराध गरेर जेल गएको त सुन्नु वा देख्नु भएकै होला, तर के बाँदरलाई जेल गएको कहिले सुन्नु भएको छ? वास्तवमा साथीहरू, यो बाँदरको नाम कलुवा हो, जो भारतको उत्तरी भेगमा बसोबास गर्दथ्यो। 6 वर्षीय कलुवा सानै उमेरदेखि एउटा जादुगरसँग बस्ने गर्दथ्यो र जादुगरले पनि उसलाई प्रत्येक दिन अन्य खानेकुराका साथसाथै रक्सी पनि खुवाउने गर्दथ्यो। तर जब जादुगरको मृत्यु भयो तब कलुवाले रक्सी खान नपाएपछि सडकमा अनौठो चर्तीकला देखाएको थियो। उसले सडकमा हिँड्ने केटीहरूलाई जिस्काउनको साथै एकजना मानिसको ज्यान समेत लिएको थियो र 250 जना मानिसहरूलाई घायल समेत बनाएको थियो, जसले गर्दा यो बाँदरलाई सन् 2020 मा उमेर कैदको सजाय सुनाइएको थियो। सुन्दा कसैलाई पनि विश्वास लाग्दैन, तर सत्य हो। फ्याक्ट नम्बर 5। लभ स्टोरिजको बारेमा त तपाईले धेरै सुन्नुभयो होला, तर यति अनौठो प्रकारको लभ स्टोरीको बारेमा सायद अहिलेसम्म सुन्नुभएको छैन होला। यिनी हुन् जापानका एक आर्टिस्ट यासुसी ताकाहासी। यी व्यक्तिले आफ्नी गर्लफ्रेन्डलाई अनौठो तरिकाले प्रपोज गरेका थिए। उनले जीपीएस डिभाइसको सहायताद्वारा 6 महिनाको यात्रा गरेर जापानको नक्सामा म्यारी मी लेखेर आफ्नी प्रेमिकालाई प्रपोज गरेका थिए, जहाँ अन्तिममा लभको सिम्बोल समेत लेखिएको थियो, जुन प्रपोजलाई उनकी प्रेमिकाले पनि एक्सेप्ट गरेकी थिइन्। आफ्नी प्रेमिकालाई प्रपोज गर्नकै लागि यस्तो जीपीएस ड्रइङ बनाउँदा उक्त ड्रइङ विश्वकै सबैभन्दा ठूलो जीपीएस ड्रइङ भएकै कारण यी व्यक्तिको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गरिएको छ। यसरी आफ्नी प्रेमिकाको लागि यतिसम्म गर्ने यी व्यक्तिलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
फ्याक्ट नम्बर 6, यो रकेटको नाम हो फाल्कन 9। जब यो रकेटको लन्च भइरहेको थियो तब त्यसको भिडियो क्याप्चर गर्नको लागि उक्त रकेट भन्दा आधा किलोमिटर टाढा एउटा क्यामेरा राखिएको थियो, जसलाई नासाका फोटोग्राफर बिल इन्गल्स नाम गरेका व्यक्तिले राखेका थिए र उक्त क्यामेरा आधा किलोमिटर टाढा राख्दा पनि रकेटको हिटले यसरी जल्न पुगेको थियो। यो कुराबाट पनि प्रष्ट हुन्छ कि रकेट लन्च गर्नको लागि यति पावरफुल इनर्जीको युज हुने गर्दछ। जब यी व्यक्तिले यो जलेको क्यामेराको फोटोलाई सामाजिक सञ्जालमा पोस्ट गरे तब सबै मानिसहरू हैरान भएका थिए। फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। फ्याक्ट नम्बर 7, केटा वा केटीको जिन्सको प्यान्टमा चेन हुन्छ भन्ने कुरा त सबैलाई थाहा नै होला, जसमध्ये केटाले उक्त चेनलाई युरिनरी लगायत अन्य कामको लागि प्रयोग गर्न सक्दछ। तर कहिले सोच्नु भएको छ कि केटीको प्यान्टमा चेन किन राखिन्छ होला? वास्तवमा साथीहरू, अधिकांश मानिसलाई यस्तो लाग्छ कि केटीको जिन्स प्यान्टमा फेसनको लागि चेन राखिएको हुन्छ, तर यस्तो होइन साथीहरू। महिलाको जिन्स प्यान्टमा भएको चेनले पनि थुप्रै कामहरू गर्ने गर्दछ। यो चेनले महिलाहरूको जिन्स प्यान्टलाई फोल्डेबल बनाउने गर्दछ, यानि कि यो चेनको सहायताद्वारा महिलाहरूलाई आफ्नो प्यान्ट लगाउन वा फुकाल्न सजिलो हुने गर्दछ वा यसले गर्दा महिलाहरूलाई कम्फर्टेबल फिल हुने गर्दछ। पुरुषको तुलनामा महिलाहरूको हिप ठुलो हुने गर्दछ। यस्तो अवस्थामा जिन्सको प्यान्टमा चेन छैन भने महिलाहरूलाई उक्त प्यान्ट लगाउन र फुकाल्न असजिलो हुने गर्दछ। यी विभिन्न कारणहरूले गर्दा महिलाहरूको जिन्स प्यान्टमा पनि चेन लगाइएको हुन्छ। तर अहिले भने इलास्टिक भएको र चेन नभएको प्यान्टहरू पनि बजारमा उपलब्ध छन्। साथीहरू, अन्तिममा भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।